ओम नमः शिवाय। समादरणीय सज्जन वृन्द, सनातन धर्ममा यज्ञ, जप, तप, व्रत आदि जति पनि छन्, यी सबै इष्टकामना पूर्ण गर्नका लागि, पुण्य आर्जन गर्नका लागि, श्री परमात्मा परब्रह्म प्राप्त गर्नका लागि साधन हुन् सज्जन। जस्तै हामी व्रत गर्दैछौँ भने संयम, नियम र श्रद्धाको दिव्य ग्रन्थ नै स्वस्थानी व्रतकथा हो सज्जन। आज हामी स्वस्थानी व्रतकथाको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। स्वस्थानी व्रतकथामा धेरै पात्रहरू हुनुहुन्छ सज्जन। हामीले पढेका छौँ, बुझेका छौँ। गोमा ब्राह्मणीले कहिल्यै हरेस खानु भएन सज्जन। आफ्नो जीवनकालमा कहिल्यै हतोत्साही हुनु भएन। एकजना वृद्धसँग विवाह बन्धनमा बाँधिँदा पनि मेरो नियति नै यस्तै रहेछ भनेर चित्त बुझाउनु भयो। घरमा आउनुभयो। गर्भिणी भएको बेलामा ती वृद्ध पतिदेवले छोडेर जाँदा पनि कहिल्यै हरेस खानु भएन, जीवनयापन गरिरहनुभयो। कुनै दिन सुखका दिन त आउलान् नि भनेर धैर्य गरिरहनुभयो सज्जन। त्यो धैर्य हामीले धारण गर्न सक्नुपर्छ। गोमा ब्राह्मणीबाट हामीले के शिक्षा सिक्नुपर्छ भने सज्जन, कुनै पनि परिस्थितिमा हाम्रो मनलाई विचलित पार्नु हुँदैन। हेर्नुहोस्, यस्तै गरेर चन्द्रावतीको कथाबाट हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, अत्तालिनु हुँदैन, अधैर्य गर्नु हुँदैन, अश्रद्धा राख्नु हुँदैन। गीतामा भगवान श्रीकृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, अज्ञश्च श्रद्दधानश्च संशयात्मा विनश्यति। हे अर्जुन, तिमीसँग यदि संशय, अश्रद्धा, अज्ञानता छ भने अहिले नै छोडिहाल। यदि छ भने त्यसले तिमीलाई विनाश गर्छ, तिमीलाई नष्ट गर्न पनि सक्छ। तिमीले आफ्नो हृदयमा, मन र मस्तिष्कमा यस्ता विकारहरू छन् भने कहिल्यै तिमीले नराख, छोडिदेऊ, त्यागिदेऊ भन्नुहुन्छ। हेर्नुहोस्, हामीमा यदि अज्ञानता छ भने हामीले सत्य र असत्य छुट्याउन सक्दैनौँ। अश्रद्धा छ भने पनि हामीले त्यस्ता व्यक्तिहरूप्रति हामीले नकारात्मक कुराहरू गर्न थाल्छौँ, श्रद्धा जाग्दैन। जस्तै हामीले परमात्माप्रति राख्नुपर्ने श्रद्धा भाव अनि स्वस्थानी मातामा राख्नुपर्ने श्रद्धा भाव यदि गरिएन भने चन्द्रावतीको जस्तै हुन्छ। समाजमा पनि कोही प्रतिष्ठित त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, आमा बुबाप्रति राख्नुपर्ने श्रद्धा भाव, जो अग्रज व्यक्तित्वप्रति राख्नुपर्ने श्रद्धा भाव यदि हामीमा विकास भएन भने, भगवानप्रति राख्नुपर्ने श्रद्धा भाव यदि हामीमा रहेन भने, आज चन्द्रावतीको पनि त्यस्तै दुर्दशा भयो सज्जन। यज्ञश्च श्रद्धानश्च संशयात्मा विनश्यति। कष्टमय जीवनयापन गर्नु पर्यो अश्रद्धाको कारणले, अधैर्यको कारणले गर्दा। किनभने कुनै कार्यमा हामी अतालियौँ भने त्यो काम बिग्रिन सक्छ सज्जन। आज बाली नाली लगाइयो, अब भोलि नै यो फलिहाल भन्दा फल्छ र। कर्म गर्नुपर्छ। कर्म गरिसकेपछि अनि त्यो पाकुन्जेलसम्म हामीले पर्खिनुपर्छ, धैर्य गरेर, विचलित नभइकन। हामी विचलित हुँदै त्यो कार्यमा जाँदै हेर्दै अतालिन थाल्यौँ, अतालिँदै काम गर्यौँ भने पक्कै पनि त्यो सिद्ध हुँदैन, पूर्ण हुँदैन। कुनै पनि कार्य गर्नका लागि हामीले धैर्य धारण गर्नु आवश्यक छ सज्जन। जो चन्द्रावतीमा त्यो धैर्य कहिल्यै आएन र आज साली नदीको किनारमा त्यसरी दुर्दशा भयो। यस्तै गरेर अर्का पात्र हामी बुझ्छौँ सज्जन, भगवान साम्ब सदाशिव र सती माताको।
सती माताले किन आफ्नो देह त्याग्नु पर्यो? तपाईको मनमा लाग्न सक्छ, किन, कुन परिस्थितिले त्यस्तो देह त्याग्नु पर्ने अवस्था सृजना भयो? हेर्नुहोस्, भगवान शिव र दक्ष प्रजापतिको मनोमालिन्य भयो सज्जन, भनाभन भयो। भगवान भोलेनाथ आफ्नो कैलाश दरबारमा आउनुभयो, जीवनयापन गरिरहनु भएको छ। एक दिनको कुरा हो, आकाश मार्गबाट यक्ष किन्नर देवताहरू धेरै जान्छन्। माता सती छक्क पर्नुहुन्छ, यसरी किन गइरहेका छन् भनेर नारदलाई सोध्नुहुन्छ। अनि नारदले भन्नुहुन्छ, यिनीहरू सबै दक्ष प्रजापतिको यज्ञमा कनखलमा बृहस्पति सब नाम गरेको यज्ञ सञ्चालन भइरहेको छ, त्यहीँ गएका हुन् भनेर जानकारी गराइसकेपछि माता पनि आतुर बन्नुहुन्छ, म पनि जान पाए हुन्थ्यो, हामीलाई निमन्त्रणा आएन, किन आएन? पतिदेवको नजिक गएर भन्दै हुनुहुन्छ, हे पति परमेश्वर, तपाईका ससुरा दक्ष प्रजापतिले यज्ञको आयोजना गर्नुभएको छ, तपाई पनि जाने होइन भन्नुहुन्छ। भगवान भोलेनाथ मुस्कुराउँदै भन्नुहुन्छ, देवी हामीलाई त बोलाएकै छैन, नबोलाएको ठाउँमा जानु हुँदैन भन्नुहुन्छ। तर माताले के भन्नुहुन्छ भने, तपाईले नै भन्नुभएको होइन, मातापिताको घरमा, गुरुको घरमा अनि आफ्नो पतिको घरमा यदि कुनै त्यस्तो उत्सव भइरहेको छ, यज्ञ अनुष्ठान आदि भइरहेको छ भने बोलाइरहनु पर्दैन, नबोलाइकन जानुपर्छ भनेर तपाईले नि भन्नुभएको होइन भनेर यसरी प्रश्न गर्दा भगवान भोलेनाथ भन्नुहुन्छ, हो देवी, जानुपर्छ। आमा बुबाको घरमा, पतिको घरमा, गुरुको घरमा यदि ठुल्ठुलो यज्ञ अनुष्ठान आदि भयो भने, उत्सव आदि भयो भने जानुपर्छ। नजानु कहाँ भनेको छु र मैले? तर अश्रद्धावश गरिएको कार्य, अहङ्कारवश गरिएको कार्य, कसैलाई अनादर गर्नका लागि, तिरस्कार गर्नका लागि गरिएको त्यस्तो यज्ञ अनुष्ठानमा, उत्सवमा सहभागी हुनु हुँदैन। किनभने हामीलाई त्यहाँ बोलाएकै जानी जानी नबोलाएको हो, बोलाउन बिर्सिएर होइन, हाम्रो अनादर गर्नका लागि त्यो आयोजना भएको यज्ञमा हामी जानु हुँदैन भन्नुहुन्छ। माता मान्नुहुन्न। अनि भगवान शिवले भन्नुहुन्छ, ठिकै छ त भन्नुहुन्छ। अनि माताले जबरजस्ती गरिसकेपछि नन्दी भृङ्गीको साथ लागेर माता दक्ष प्रजापतिको दरबारमा कनखलमा प्रवेश गर्नुहुन्छ सज्जन। त्यहाँ पुग्ने बित्तिकै दक्ष प्रजापतिले आफ्ना पतिदेवलाई तथा नाम अपशब्द गरेर गाली गरेको सुन्दा उहाँलाई धेरै चित्त दुख्यो। म नआएको भए हुने रहेछ, पतिदेवले त राम्रै कुरा गर्नुभएको थियो, आज म यहाँ आएर पतिदेवको बारेमा तथा नाम अपशब्दहरू सुन्नु पर्यो। यो कान बन्द गरेर अब म फेरि कैलाश जान सक्दिनँ, किनभने उहाँ पुग्ने बित्तिकै मलाई हे दाक्षायणी भन्नुहुनेछ। अनि त्यसो भन्दै गर्दा यो शरीर त पक्कै पनि दक्ष प्रजापतिले दिनुभएको शरीर हो, यसरी तथा नाम गाली गर्नुभएको छ मेरा पतिदेवसँग। अनि उहाँले यसो भन्दै गर्दा मैले कसरी सहन गर्न सक्छु र म अब फेरि फर्केर त्यो कैलाशसम्म जान सक्दिनँ। अर्को कुरा, अब मेरा पतिदेवको कसैले अपशब्द गरेर गाली गर्दैछन् भने शास्त्रले भन्छ जिब्रो थुतिदिनु, तर त्यो जिब्रो पनि म थुत्न सक्दिनँ, किनभने मेरा पिताश्री हुन्, उहाँकै शरीरबाट मेरो शरीर बनेको छ भने मैले त्यस्तो कार्य गर्न सक्दिनँ। अब मेरो एउटै मात्र उपाय छ, के छ त भन्दा यो शरीर नै त्याग दिनु, किनभने यो शरीर उहाँले नै दिनुभएको हो, अब म यो शरीरमा बस्दिनँ भनेर प्रण गर्नुभएर शरीर त्यागिदिनु भयो सज्जन। यस कथाबाट हामीले के थाहा पाउनुपर्छ, के बुझ्नुपर्छ भने सज्जन हेर्नुहोस्, कुनै पनि कार्य गर्दै गर्दा श्रद्धा हुनुपर्छ, भक्तिभाव हुनुपर्छ। अहङ्कारवश गरिएको जुन यज्ञ अनुष्ठान छ भने त्यो सिद्ध हुँदैन, पूर्ण हुँदैन। आज भगवान शिवले वीरभद्रलाई प्रकट गरेर त्यो कनखलमा पठाउनु भएर यज्ञको विध्वंस गरियो सज्जन। क्रिया दक्षो दक्ष क्रतुपतिरधीशस्तनुभृता मृषीणामार्तिजां शरणद सदस्या सुरगणा। महिम्न स्तोत्रमा पुष्पदन्त भन्नुहुन्छ, दक्षले यज्ञ अहङ्कारवश गरेका थिए, कसैलाई निचा देखाउनका लागि, कसैलाई तिरस्कार गर्नका लागि, अनादर गर्नका लागि। त्यो अहङ्कार बसिएको उत्सव यज्ञ आज खण्डित भयो। हामीले कुनै यज्ञ अनुष्ठान आदि गर्दैछौँ भने पनि त्यसमा श्रद्धा हुनु आवश्यक छ। अज्ञश्च श्रद्धानश्च संशयात्मा विनश्यति। जब हामीमा ज्ञान छ अनि श्रद्धा छ अनि संशय रहित भएर हामी त्यस्तो कार्यहरू गरिरहेका छौँ भने सज्जन, अनि हामीले गरेको कार्य पूर्ण हुन्छ। दक्ष प्रजापतिले कुनै त्यस्तो श्रद्धा रहित अनि अज्ञानतावश अनि संशय भएर गरेको कार्य थियो, त्यही भएर आज खण्डित बनो, पूर्ण भएन। त्यही भएर हामीमा श्रद्धा हुनुपर्छ। श्रद्धा, संयम र नियमको ग्रन्थ नै स्वस्थानी व्रतकथा हो सज्जन। यदि हामीमा श्रद्धा छ, नियमपूर्वक हामीले पालना गरेर हामी व्रत बसिरहेका छौँ, हामी संयमताका साथ गरिरहेका छौँ भने हाम्रो कार्य पनि पूर्ण हुन्छ, हामीले चिताएको इष्टकामना पनि पूर्ण हुन्छ सज्जन। मेरो भिडियो कस्तो लाग्छ, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। अहिलेलाई बिदा हुन्छु। जय श्री राधे। ओम नमः शिवाय।